नमस्कार दर्शकवृन्द, यतिखेर हामी यो माइखोलामा छौँ। यो यतापट्टिको भाग यो इलाम नगरपालिका वार्ड नम्बर 8, यो तिल्केनीको पुछार पर्दछ। यो यतापट्टिको भाग हामी देखाउँछौँ तपाईँलाई। यो ठ्याक्कै माइबेनी मेला लाग्ने ठाउँ, एउटा ऐतिहासिक ठाउँ पनि हो यो। जहाँनिर चाहिँ माघ 1 गते 2-3 दिन अगाडिदेखि अनि माघको 3-4 गतेसम्म बडो घुनो ठुलो मेला लाग्ने गर्छ। यो मेला एउटा ऐतिहासिक मेला पनि हो। त्यहाँ सँगै रहेको त्यो मन्दिर, त्यस पछाडि यतापट्टिको यो माइजोगमाई गाउँपालिका वार्ड नम्बर 4 पर्दछ। यो ऐतिहासिक ठाउँहरू हो दर्शकवृन्द। यो पुलले इलाम र माइजोगमाईलाई जोड्ने गर्छ। यो लामो समय पछाडि यो बनेको पुल, यो पुल बनिसके पछाडि यहाँ धेरै मान्छेलाई राहत मिलेको छ। यो पुल बनिसके पछाडि एउटा सुन्दर यो माइखोला, तपाईँको यो माइखोलाको शिर तपाईँको सन्दकपुरबाट विभिन्न भागहरू छिर्दै माबु अनि त्यस पछाडि बरबोटे, सुम्बेक सुलुबुङ यसरी छिर्दै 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 तपाईँको यहाँनिर यो माइखोला आइपुग्छ। यो पारिपछि वज्रदेवीको मन्दिर छ यहाँनिर, एउटा ऐतिहासिक ठाउँ पनि हो। बडो शीतल अनि बडो आनन्द यहाँनिर महसुस गर्न सकिन्छ। यो मध्ये घाम लागे पनि, यो घामको गर्मीमा पनि यो खोलाको चिसो हावाले हाम्रो शीतलतालाई न्यानो बनाइराखेको छ, हाम्रो यो गर्मीलाई चाहिँ न्यानो बनाइराखेको छ, शीतलता दिइराखेको छ। र उँधोपट्टि देखिने यो माइबेनी मेला अनि यो तल देखिराखेको यो एउटा झोलुङ्गे पुल, तपाईँलाई यो मैले यो देखाइराखेको छु। यो झोलुङ्गे पुल त्यहाँ तल पहिला त्यहाँबाट हिँड्ने गरिन्थ्यो। गाडीहरू यहाँ मुनिबाट तर्थ्यो, दुःखले गाडी तर्थ्यो। यो पुल बनिसके पछाडि एउटा इलामसँग चाहिँ नयाँ बजार जोड्नलाई, नामसालिङ जोड्नलाई, शुक्रबारे जोड्नलाई, हात्तीटार जोड्नलाई एउटा सहज भएको छ र यहाँका मानिसहरू सहजले इलाम बजारसम्म आउजाउ गर्न राहत मिलेको छ। र यस्ता पुलहरू बन्न जरुरी छ। हाम्रो देशको विभिन्न भागहरूमा यी पुलहरू नहुँदा धेरै मानिसले अकालमा ज्यान गुमाइरहेका छन्। तुइनबाट तर्नु पर्दाखेरि धेरै मानिसको चाहिँ वर्षेनी ज्यान गइरहेको छ। यो माइखोलाले धेरै हाइड्रोहरू उत्पादन गरेको छ। यो खोला जुन मैले अघि पनि भने सुरुमा, सन्दकपुरबाट बगेर आउने यो खोला एउटा धार्मिक हिसाबले अत्यन्तै महत्त्व बोकेको यो माइखोला हाम्रो इलामेहरूको एउटा गौरव पनि हो। र इलामे मात्र नभई यो मैले भने अघि माइबेनी मेला लाग्छ भने माइबेनी मेला यहाँ इलाममा त लाग्छ नै, त्यसै गरी झापाको सुरुङ्गामा पनि यो कन्काई माईमा पनि त्यति नै रौनकताका साथ, धार्मिकताका साथ त्यहाँनिर चाहिँ मेला लाग्ने गर्छ र त्यत्तिकै भक्तजनहरू त्यहाँनिर चाहिँ जानुहुनेछ र जानुहुन्छ। हवस् त दर्शकवृन्द, अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि।